ल गाइजहरू, मेरो चाहिँ नास्ता खाने बेला भइसकेको छ। पुरा डल्ले खुर्सानी काटेर, काँचो प्याज काटेर बारीमा आगो लाउनुलाई भनेको हाल्नामा खासै सुकेर हिँड्छ। हल्का हल्का रुखहरू ढालियो, सानो सानो फाल्तु रुखहरू। अनि भोक लाग्यो, त्यसलाई कारण खान लाग्यो मजाले ट्याक ट्याक ट्याक। ल गाइजहरू, मैले अब नास्ता खाएर सकिसकेँ। अब प्याकिङ भइसक्यो सबै भाँडाकुँडा यताउता। अब आँसी छ त्यहाँनिर, बन्चरो छ यतापट्टि, यो चोथ्रा भन्छन् कसैले, कसैले चुत्रो भन्छन्। यसलाई ट्याक्क अब अर्कोचोटि आउँदाखेरि, अर्को बिदामा आउँदाखेरि आगो लाउनुपर्छ यसलाई। यो चुत्रो अरूले बेच्छन् के अरे होइन, अब आफूले त अब के गर्ने, टाइमै छैन बेच्ने, बिदामा आउनुपर्छ यहाँ। अब नत्र यो बिक्री हुन्छ भने त 40-45 रुपियाँ समथिङ कति छ। अब यस्तै काटेर फाल्ने छ, अब के भन्ने। अहिलेसम्म मैले यति यो आगो लाउने बनाएको छु नेक्स्ट विकलाई। अनि त्यो साइडमा सबै लागिसकेको छ। अब अहिलेको यो बर्खामा नयाँ बेर्नाहरू रोप्नको लागि हो आफ्नो काल्नामा, आफ्नो यो पासवाला काल्नामा फेरि यो सबै अहिले माथिबाट घाम लागेको छ, राम्रो देखिँदैन माथितिर। अब यतातिर पुरै बाँकी छ अझै, यो सबै फाँड्नु पर्ने छ। यहाँ बसेर खाइयो। धन्यवाद गाइजहरू, अझै हेर्दै जानु होला, अझै लास्ट इन्डिङ हुने बाँकी छ अझै। यहाँ यो झाडीमा ठ्याक्कै यो झाडीमा तल ट्याङ्की बाँधेको छ थोरै, यहाँनिर मैले यहाँनिर फोकस गरेको छु। यो यहाँनिर मूल छ क्या, यो झाडीमा मूल छ। अहिले त त्यो मूलदेखि माथितिर मैले सबै फाँडिदिएछु। अनि मूल सुक्ने चान्सेस छ एकदम। यदि बर्खा अहिले चाहिँ बर्खा राम्रो छैन अरे धेरै। ओ my God, घाम लागेको छ अरे यतापट्टि, त्यो साइडमा देखिन्छ खतरा। बर्खा अलि डेन्जरै छ अरे अहिलेको साल चाहिँ, पानी छैन अरे के बर्खामा, त्यो छ। अब नास्ता खाइयो, 3, 4, 3:30, 4 भयो होला सायद। अब झर्नुपर्छ, झर्ने फेरि ठ्याक्कै ऊ त्यो यहाँनिर ठ्याक्कै त्यहाँ हो। अब आज बिदा, भोलि पनि बिदा छ, भोलि पनि आउनु पर्ला भनेको फेरि। यो बारीको टुप्पामा चाहिँ अलिकति आगो लाग्यो है अहिले चाहिँ। यसरी आगो लागेको छ। यतापट्टि फाँडा त्यसै छ यो साइडमा, अनि यो साइडमा पनि त्यसै छ। दामी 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 दामी। ओ my God, ओ बबाल माथिरहेको छ है आगो। यसमा चाहिँ मैले नयाँ वृक्षारोपण गर्ने भन्ने प्लानिङ छ, नयाँ जडीबुटीदेखि लिएर अक्सिजन पनि पाइयोस्, सँगसँगै त्योबाट फलेको फल पनि पाइयोस् भन्ने अभियान छ मेरो। यो पुरानो बाबुबाजेले छोडेको जग्गा हो यो, यसलाई युटिलाइज गर्नु खोजेको खासमा। दामी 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 दन्किया छ। Wow wow, oh my God, what a nice. Oh दामी दामी यस्तो बबाल। अब यतापट्टि पुरै यो फाँडिसकेपछि फेरि म अर्को भिडियो बनाउने छु। यहाँनिरको पुरै गरा छ, यहाँनिर चाहिँ पुरानो छोडेको गरामा ठुला ठुला बुट्टाहरू उम्रेको छ, यिनीहरूलाई फडानी गर्नुपर्ने छ। अनि नयाँ बेर्नाहरू चाहिँ रोप्नुपर्ने छ, सुन्तला, कागती, अनार, त्यस्तै गरेर तपाईँको रिठा, टिमुर, त्यस्तै गरेर अन्य अरू के हुनसक्छ, पलमहरू होइन, आरू बखडा पनि भन्छन् कसैले, पलमहरू अनि नस्पति, सबै कुराहरू रोप्ने भन्ने प्लानिङ छ। लगभग 7-8 मेरो लिस्टमा 7-8 किसिमको केरा होइन, 7-8 किसिमको फलफुलहरू लिस्टमा छ मेरो। यो सबै कुराहरू चाहिँ यहाँ यसमा वृक्षारोपण गर्ने हो। यो फाल्तु यो चुत्रोहरू, यिनी तिल्का काउलो, यिनी चाहिँ सबै कुराहरू हटाएर यसमा चाहिँ नयाँ अलिकति कति सबै कुरा दुईतर्फबाट फाइदा दिने खालको बेर्ना चाहिँ लगाउने प्लानिङ छ। हुनलाई यो निङ्गाला पनि टन्नै छ, तर हाम्रो नजिकको बजारमा चाहिँ बजार व्यवस्थापन छैन यो निङ्गालाको। सँगसँगै म्यान पावर पनि छैन निङ्गालालाई युटिलाइज या त प्रयोग गर्ने। त्यही भएर यो निङ्गालालाई चाहिँ नष्ट गर्नुपर्ने छ। ए पुरै निङ्गाला घारी मात्रै छ यहाँनिर। यसलाई अब हेरौँ